नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। शहरी विकास मन्त्री कुलमान घिसिङले बागमती नदी करिडोर क्षेत्रको ढल व्यवस्थापन, सडक स्तरोन्नति र सरसफाईका विषयमा जानकारी लिनुभएको छ। मन्त्री घिसिङले शनिबार बिहान बागमती नदी करिडोर अन्तर्गत गुहेश्वरी गोकर्ण खण्डमा पर्ने गोकर्णेश्वर नगरपालिका 5 जम्बू डाँडा क्षेत्रको अनुगमन गर्नुभएको हो। जम्बू डाँडा क्षेत्रमा ढल जाम हुँदा नदीमा मिसिएको छ। ढल मर्मत हुन नसक्दा त्यस क्षेत्रको सडक पनि बिग्रिएको छ। ढल तथा सडक मर्मतका लागि ठेक्का लगाइएको भए पनि काम सन्तोषजनक छैन। मन्त्री घिसिङले मर्मत कार्यको जानकारी लिँदै एक महिनाभित्र सक्ने गरी जनशक्ति थप गरी काम गर्न निर्माण व्यवसायीहरूलाई निर्देशन दिनुभएको छ। नदी सफा भएमा मात्र सहर सफा हुने भन्दै उहाँले बागमतीलाई सफा बनाउन ढल व्यवस्थापन, करिडोरका सडक मर्मत र नदीमा फालिएको फोहोर हटाउने काम उच्च प्राथमिकतामा राखी सोही बमोजिम काम अगाडि बढाइएको बताउनु भएको छ।
कुनै पनि हालतमा तपाईँलाई सहयोग गर्नुपर्ने हालतमा चाहिन्छ भने पनि राखौँला, तर तपाईँले एक महिनाभित्र यो चाहिँ यसलाई सबैलाई क्लियर गरिदिन्छ। अनि त्यसपछि पिच गर्ने सबै एकदमै आजै आएर प्लान मिलाएर गर्नुहोस् है।
मन्त्रीजी आउँदा ठेकेदार ल्याउनु पर्छ त।
सातजना ल्याउँछ, इक्विपमेन्ट ल्याउनु पऱ्यो, म्यान पावर ल्याउनु पऱ्यो
भाइ, अनि मन्त्री चाहिँ आउँदा ठेकेदार आउनु पर्दैन त?
बोलाएन, अब सिन्धुली गएको छु, मैले फोनमा कुरा गरेँ है।
कि मन्त्री
काम गर्दैन भने ठेक्का रद्द गरिदिए हुन्छ।
भोलि फेरि म आउँछु।
काम गर्दैन भने ठेक्का रद्द गरिदियो काम गरेन
कति कति महिना भयो ठेक्का भएको? कति? एक वर्ष भइसक्यो।
होइन, काम गर्दैन भने ठेक्का रद्द गरिदिनु, त्यो नै गर्नुपर्छ।
कति कति दिनको ठेक्का हो यो?
यो सिरियसली यो भएन भने होइन, गर्दैन भने ठेक्का रद्द गरिदिनु, अर्को ठेकेदार आउँछ।
नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारको संवैधानिक परीक्षण अदालतबाटै हुनुपर्ने बताउनु भएको छ। शनिबार पार्टीद्वारा काठमाडौँमा आयोजित जनप्रदर्शन तथा जनसभामा बोल्दै उहाँले सो दावी गर्नुभएको हो। अध्यक्ष ओलीले अदालतले कुनै पनि हालतमा वर्तमान सरकारलाई संवैधानिक ठहर्याउन नसक्ने जिकिर समेत गर्नुभयो। हिंसा, अशान्ति, आगजनी, तोडफोड र लुटपाटबाट वर्तमान सरकार बनेको उल्लेख गर्दै अध्यक्ष ओलीले यस्तो सरकारलाई संवैधानिक ठहर्याउन सक्ने अवस्था नरहेको समेत बताउनुभयो। उहाँले वर्तमान सरकार लोकतन्त्र विरुद्ध निर्माण गरिएको आरोप समेत लगाउनुभयो।
संविधान अनुसार नबनेको सरकार छ, संविधान मिचेर बनाएको सरकार छ। लोकतान्त्रिक विधि, लोकतान्त्रिक प्रक्रिया त्यसबाट नबनेको सरकार छ। त्यस प्रणालीलाई, लोकतान्त्रिक प्रणालीलाई अस्वीकार गरेको सरकार छ। यस सरकारलाई हामी अवैधानिक, असंवैधानिक, कृत्रिम ढङ्गले लोकतन्त्रका विरुद्ध निर्माण गरिएको हिंसा, अशान्ति, आगजनी, तोडफोड र लुटपाटबाट बनाइएको सरकार भनेर सबै नेपाली जनतालाई थाहा छ। यस्तो सरकारको संवैधानिक परीक्षण सम्मानित अदालतबाट संवैधानिक परीक्षण हुनै पर्दछ र यो सरकार संविधानले कुनै हालतमा यस सरकारलाई उचित ठहराउनै सक्दैन। कोर्टले यसलाई उचित ठहराउने ठाउँै छैन। यो अनुचित, असंवैधानिक, अलोकतान्त्रिक सरकार हो। यसको उत्पत्ति नै गलत बाटोबाट भएको छ, असंवैधानिक बाटोबाट भएको छ।
नेपाली कांग्रेसले अन्तरिम सरकारले फागुन 21 गते घोषणा गरेको निर्वाचनमा भाग लिने निर्णय गरेको छ।
नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकले निर्वाचनमा भाग लिने निर्णय गरेको पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। जेनजी आन्दोलनपछि विकसित राजनीतिको उचित निकास निर्वाचन नै भएको उहाँले बताउनु भएको छ। उहाँले अन्तरिम सरकार गठन तथा प्रतिनिधि सभा विघटनको विषय राजनीति मात्रै नभई संवैधानिक पनि भएकोले सर्वोच्च अदालतले यसको अन्तिम व्याख्या गर्ने बताउनुभयो। 2082 फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा वर्तमान राजनीतिको उचित निकास निर्वाचन भएको ठहर गर्दै नेपाली कांग्रेस निर्वाचनमा भाग लिने निर्णय गरेको उहाँले जानकारी दिनुभएको छ।
अहिले अन्तरिम सरकार गठन तथा प्रतिनिधि सभा विघटन र निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा यो विषय राजनैतिक मात्र नभई संवैधानिक पनि भएको र सम्मानित सर्वोच्च अदालतमा यो विषय विचाराधीन रहेकोले सर्वोच्च अदालतबाट अन्तिम व्याख्या हुनेछ भन्ने नेपाली काङ्ग्रेस विश्वास गर्दछ। 2082 फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा वर्तमान राजनीतिक उचित निकास निर्वाचन नै हो भन्ने ठहर गर्दै नेपाली काङ्ग्रेस निर्वाचनमा भाग लिने निर्णय गर्दछ। निर्वाचन मार्फत नै संविधानको रक्षा तथा जेड प्रदर्शन क्रममा परिवर्तनका लागि उठाएका आवाजलाई संस्थागत रूप दिँदै देशलाई अघि बढाउन सकिन्छ भन्ने हाम्रो दृढ विश्वास रहेको छ।
निर्वाचन मार्फत नै संविधानको रक्षा तथा जेनजी प्रदर्शनका क्रममा परिवर्तनमा उठाइएको आवाजलाई संस्थागत रूप दिँदै देशलाई अघि बढाउन सकिने उहाँले बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले मंसिरमा विशेष महाधिवेशन गर्ने कुरा निर्विकल्प भएको बताउनु भएको छ। केन्द्रीय समितिको बैठकले निर्णय गर्न नसके पनि आवधिक अधिवेशन गर्ने समय नरहेकाले मंसिरमा विशेष अधिवेशन गर्नुपर्ने बताउनु भएको हो। उहाँका अनुसार मंसिरको 27, 28 गतेतिर महाधिवेशन गर्नुपर्छ। निर्वाचन अघि अधिवेशन गर्ने कुरा अनिवार्य रहेको पनि बताउनुभयो। उहाँले नेपाली कांग्रेस आगामी फागुन 21 गतेको निर्वाचनमा सहभागी हुने पनि बताउनु भएको छ। आगामी निर्वाचनमा भाग नलिने भन्ने राजनीतिक दलहरूलाई पनि संवाद मार्फत निर्वाचनमा सहभागी हुन प्रयास गर्ने बताउनुभयो।
नेपाली कङ्ग्रेसले यी सबै विषयहरू जुन आज निर्णय गरेको छ, यो निर्णयको भारी बोकेर र यसलाई शिर पनि ठाडो बनाएर, अग्लो भएर, छाती फराकिलो बनाएर गर्वको साथ अगाडि हिँड्नका निम्ति नेपाली कङ्ग्रेस पार्टीले अधिवेशन गर्नै पर्छ। आज गरेको निर्णयलाई अधिवेशनबाट आएको नयाँ नेतृत्वले नै नयाँ नीतिका साथ, नयाँ सङ्कल्पका साथ यसलाई अगाडि बढाउन सक्छ। त्यस कारणले गर्दा अधिवेशन अनिवार्य छ। यो अधिवेशन निर्वाचनभन्दा अगाडि अनिवार्य रूपमा गर्नै पर्छ। त्यो अधिवेशन गर्ने दुईटा बाटो छ। एउटा बाटो भनेको आवधिक अधिवेशन। हाम्रो समयावधि अब 15-20 दिनमा सकिन्छ, यो अवधि हामी थप्न सक्दैनौँ। त्यसैले हामीले यो अवधिभित्र हामीले आवधिक अधिवेशन गर्नुपर्नेछ। जुन आवधिक अधिवेशनका निम्ति म लामो समयदेखि त्यसका निम्ति भन्दै आइरहेको छु, कराउँदै आइरहेको छु। यो आवधिक अधिवेशन गर्नलाई तिथिमितिसहित मैले प्रस्ताव गरेको छु। अब यो तिथिमिति धेरै घर्केर गएको छ, समय झन्झन यसले च्याप्दै लिएर गएको छ। पार्टीका थुप्रै नेताहरू यो समयमा गर्नै सकिन्न भनेर भन्नुहुन्छ, म त गर्न सकिन्छ भनेर आएको। उहाँहरू सबैको गर्न सकिन्न भनेर भन्ने अवस्थामा हामीसँग अर्को विकल्प छ र त्यो अब निर्विकल्प जस्तो छ। त्यो भनेको के हो भने आज हामीले निर्वाचनमा जाने निर्णय गरेका छौँ। निर्वाचनमा जाने निर्णयलाई अगाडि बढाउनका निम्ति अब गर्ने के हो सबभन्दा उत्तम बाटो भनेको मङ्सिरको 27-28 गते, जुन दिन मैले भनेको दिनमा हुनुपर्छ भन्ने छैन, जुन दिन अलिकति अप्रोप्रिएट हुन्छ त्यो दिनमा नेपाली कङ्ग्रेसको विशेष अधिवेशन गर्ने। विशेष अधिवेशनले कम्तीमा अहिलेको लागि, कम्तीमा यो निर्वाचनको प्रयोजनको लागि, अहिलेको सङ्क्रमणको बेलामा सबैसँग संवाद गर्ने, यो शान्तिको राजनीति, उत्तेजनाको राजनीतिको नेतृत्व एउटा दलले गरिरहेको छ। शान्तिको राजनीतिको नेतृत्व नेपाली कङ्ग्रेसले गर्नका निम्ति जुन नयाँ नेतृत्व चाहिन्छ त्यो नयाँ नेतृत्व ल्याउनका निम्ति मङ्सिर 27-28 गते गर्ने विशेष अधिवेशन नै मेरो हिसाबले हेर्दै गर्दा त म सर्वोत्तम मात्र पनि करिब करिब निर्विकल्प बाटो जस्तो देख्छु।
नेपाली कांग्रेस मकवानपुरले पार्टीको विधान अनुसार महाधिवेशन निर्धारित समयमा नै सम्पन्न गर्न माग गरेको छ। शुक्रबार हेटौँडामा आयोजित पत्रकार सम्मेलन मार्फत जिल्ला नेतृत्वले पार्टी केन्द्रीय समिति समक्ष मंसिरभित्र महाधिवेशन गर्न आह्वान तयारी तत्काल अघि बढाउन आग्रह गरेको हो। जिल्ला स्तरका पदाधिकारी र कार्यकर्ताको उपस्थिति रहेको पत्रकार सम्मेलनमा नेतृत्वले हालको ढिलाइले संगठनात्मक गतिशीलता कमजोर हुने जनाउँदै समयमै महाधिवेशन सम्पन्न हुनु लोकतान्त्रिक संस्कारको अनिवार्य प्रक्रिया भएको टिप्पणी गरिएको छ। कार्यक्रममा बोल्दै नेपाली कांग्रेस मकवानपुरका अध्यक्ष बुद्ध लामाले पार्टीको आन्तरिक लोकतान्त्रिक परम्परा जोगाउन नेतृत्वको स्वाभाविक हस्तान्तरण सुनिश्चित गर्न र संगठनलाई व्यवस्थित रूपमा अगाडि बढाउन महाधिवेशनलाई निर्धारित समयमै सम्पन्न गर्नु आवश्यक रहेको बताउनुभयो।
त्यसकारण म नेपालका सबै नेपाली काङ्ग्रेसका नेतृत्वलाई के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेस आफ्नो परम्परागत ऐतिहासिक मौलिकतालाई नबिर्सिकन नियमित महाधिवेशन छिट्टै चाँडै सक्दो छिटो गर्नलाई चाहिँ आग्रह गर्न चाहन्छु। त्यसो भयो भने मलाई लाग्छ हामीले हाम्रा विगतका चाहिँ प्रजातान्त्रिक आन्दोलनका सहयात्रीहरूले सहयोग गरेको कुरालाई पनि सम्बोधन गर्न सक्छौँ र नेपाली काङ्ग्रेसले आफ्नो ऐतिहासिक पृष्ठभूमिलाई पनि बरकरार राख्न सक्छौँ जस्तो लागेको हुनाले नेपाली काङ्ग्रेसले यो दुईटै कुरालाई बिर्सेर नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीले छिट्टै आजैको बैठकले निर्णय गरोस् कि नेपाली काङ्ग्रेसको अधिवेशन छिट्टै होस् भन्ने चाहिँ मेरो अनुरोध छ। त्यसो भयो भने मलाई लाग्छ नेपालको अहिलेको वर्तमान अवस्थालाई चाहे त्यो संवैधानिक त्रुटि होस्, चाहे त्यो नेपाली राजनीतिका त्रुटि होस्, चाहे त्यो अहिले जेनजीले माग गरेका कुराहरू होस् र हामीले परिवर्तन गर्नुपर्ने कुराहरू होस्, युवा पुस्तालाई अगाडि ल्याउने कुरा होस्, यी सबै कुराको सम्बोधन चाहिँ नेपाली काङ्ग्रेसको निर्णयले सम्बोधन हुन्छ भनेको कारण छिट्टै अधिवेशन होस् भन्ने चाहिँ मेरो चाहिँ नेतृत्वलाई चाहिँ अनुरोध छ। त्यसो हुनुपर्छ भन्ने कारणले अहिले चाहिँ नेपाली काङ्ग्रेस मकवानपुर चाहिँ त्यो ढङ्गले अगाडि बढिरहेको छ, न कि विशेष महाधिवेशनको पक्षमा, न कि नियमित महाधिवेशनको पक्षमा। यो वैधानिक रूपमा छिटोभन्दा छिटो अधिवेशन कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ नेपाली काङ्ग्रेसको अहिलेको बैठकले, अहिले 4 बजे 2 बजे बैठक बस्दैछ, त्यो बैठकले छिटोभन्दा छिटो यो वैधानिक रूपमा बैठक सकेर अधिवेशन हुने माहौल बनाउनको लागि चाहिँ अनुरोध गर्दछु। यसो भयो भने राम्रो हुन्छ भन्ने लागेको छ। र यही सन्दर्भमा अब यहाँहरूसँग भेटघाट मात्रै, चिया यसो खाने धेरै भयो तपाईँहरूसँग भेटघाट नगरेको भनेर चाहिँ बोलाएको छ। केही जिज्ञासा छ भने फेरि हामी हाम्रो आदरणीय नेताहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि तपाईँहरूलाई जिज्ञासा मेटाउनेछ, म पनि प्रयास गर्नेछु।
मैले एउटा सानो प्रश्न गर्नुपर्ने, यो केन्द्रमा बैठक बसिरहेछ, जिल्लामा हामीलाई बोलाएर चाहिँ अब तपाईँले आफ्नो धारणा राख्नुभयो, अनि यो संयुक्त चाहिँ जिल्लाकै धारणा हो कि जिल्लाले निर्णय गरेको छ कि तपाईँको आफ्नो व्यक्तिगत धारणा हो कि?
धन्यवाद। हाम्रो जिल्लाको पहिला निर्णय
सिद्धान्त एकछिन एकछिन म सिद्ध्याउँछु। केन्द्रको निर्णय आउनुपर्छ भन्नुहुन्छ, बैठक 2 बजे बसिरहेछ, अनि अब यहाँ तपाईँले आफ्नो धारणा सुनाइसक्नुभयो, न केन्द्रको निर्णय फरक आउन सक्छ। यहीँ बस्नुभएको अरू साथीहरूले अब अध्यक्ष भइसक्यो, तपाईँले भन्नुभयो होला सभापति भइसक्यो, अब कहिले माओवादीलाई दोष लाउनु भयो, अहिले कहिले एमालेलाई दोष लाउनु भयो, अनि काङ्ग्रेस चाहिँ सबै राम्रो अनि अरू चाहिँ गलत हो, त्यही भएर अब महाधिवेशन हुनु पर्यो भन्नुभयो हो कि तपाईँको धारणा हो कि यो जिल्लाकै समग्र चाहिँ निर्णय गरेर आएको धारणा हो कि, त्यो चाहिँ बुझ्न सकिएन।
होइन, जिल्लाको निर्णय त हाम्रो छँदैछ, त्यो त यहाँ हामीले, तर यो मैले कुनै पार्टीलाई नराम्रो भन्नु खोजे होइन। हाम्रो परम्परागत शैली एउटा छ र कतिपय सरकारमा सामेल हुँदाखेरिको चाहिँ के छ भने पृष्ठभूमि र राजनीतिक पृष्ठभूमि फरक भएको हुनाले हाम्रो परम्परागत र ऐतिहासिक पृष्ठभूमिलाई अझ उतातिर धकेलेको हो कि त्यो सङ्गतले गर्दा हामीले निर्णयमा नपुगेको हो कि, नत्र हामी त सधैँभरि निर्णयमा पुगेर समयमै अधिवेशन गर्थ्यौँ, तर यसपालि चाहिँ किन भएन भन्ने खालको कुरा मात्रै हो। त्यस कारणले हाम्रो आफ्नै मौलिक जुन परम्परा छ, राजनीतिक पृष्ठभूमि छ, त्यो चाहिँ के छ भने हामीले बिर्स्यौँ कि हाम्रो नेताहरूले बिर्स्यौँ कि, त्यसकारण मैले चाहिँ उहाँहरूलाई अनुरोध गरेको कि यो यसरी हाम्रो पृष्ठभूमि बिर्सिनु हुँदैन, हामीलाई सङ्गतले चाहिँ हामीलाई चाहिँ असर पार्यो कि भन्ने मेरो चाहिँ अभिव्यक्ति आशय हो।
जस्तो अहिले नेपाली काङ्ग्रेसभित्र नियमित र विशेष महाधिवेशन भनेर काङ्ग्रेस दुई कितामा छ। तपाईँले चाहिँ नियमितको सन्देश मार्फत म सभापतिको पक्षमा छु भनेको सन्देश दिन खोज्नु भएको।
त्यो पनि होइन, फेरि हाम्रो सभापतिजीले त कार्यभार दिइसक्नु भएको छ, त्यसकारण हाम्रो अवधि पनि सकिएको छ। त्यसकारण अब हामीले चाहिँ के छ भन्दा नियमित गर्दा ठिक हुन्छ कि विशेष गर्दा कि ठिक हुन्छ कि भन्ने कुरा केन्द्रमा छलफलमै छ। तर म चाहिँ के भन्छु भने नियमित र विशेष भन्दा पनि छिट्टै अधिवेशन हुनु पर्यो, किनभने निर्वाचन आइसक्यो, निर्वाचनमा जाने कि नजाने भन्ने कुरा पनि आज निर्णय होला। त्यसकारण निर्वाचनमा जानै पर्ने एउटा चाहिँ संवैधानिक व्यवस्था अहिलेको आवश्यकता भएको हुनाले हाम्रो अधिवेशन रोकिनु हुँदैन, छिटोभन्दा छिटो हुनुपर्छ।
छिटो भनेको त विशेषै हो, अरू विकल्प के हुन सक्छ र सभापतिज्यू? छिटोमा जानु पर्ने भए त त्यसको विकल्प अल्टरनेटिभ नियमितलाई छोड्ने हो भने विशेषै हो।
होइन, नियमित
यहाँले विशेषभन्दा यता गगन थापातिर पो हो कि भन्ने सन्देश आएर डराइरहनु भएको छ कि के हो खास अलिक प्रश्न आओस्।
यो म त हेर्नुहोस्, म
यससँगै जोडेर थोरै यो अब पुस्तान्तरणको कुरा पनि सबै पार्टीमा अब यो अधिवेशन भनेपछि त नेतृत्वको पनि कुरा आउँछ। अब काङ्ग्रेस मकवानपुरको चाहिँ के छ अहिलेको यो केन्द्रीय नेतृत्वको चाहिँ चयनको सवालमा कस्तो धारणा छ तपाईँहरूको? पुस्तान्तरण, नेतृत्वको चाहिँ नयाँ पुस्ताको आउने सवालदेखि अनेक कुराहरूमा यहाँहरूको लबिङ, यहाँहरूको स्ट्यान्ड के रहन्छ यसमा चाहिँ?
अब हाम्रो त अधिवेशनमा प्रतिस्पर्धा हुन्छ, युवाले जित्छन् कि अब चाहिँ बुढाले जित्छन् भन्ने कुरा त मतदाताको हातमा हो। अब हामी चाहिँ के भन्छौँ भने परिवर्तन हुनुपर्छ भन्ने नै हो, तर परिवर्तन कसरी गर्ने भन्ने कुरा हो। उहाँहरूले पनि भन्नुभएको छ कि हाम्रा पुराना नेताहरूलाई ग्रेसफुल्ली चाहिँ तपाईँको चाहिँ हामीले सम्मान गर्नुपर्छ भन्ने कुरा छ। ग्रेसफुल्ली कसरी बनाउन सक्छ उहाँहरूको कुरा हो, होइन? अनि युवाहरूलाई कसरी स्थापित गर्न सक्छ भनेको फेरि पुराना नेताहरूको कुरा हो। त्यसकारण अधिवेशन भनेको सर्वसम्मत हुन सक्दैन, अधिवेशन निर्वाचन नै हुन्छ। निर्वाचनमा अब को जित्छ को हार्छ भन्ने कुरा त निर्वाचनको परिणामले निर्णय गर्न सक्ला। त्यस कारणले अहिले चाहिँ हामी अधिवेशन हुनुपर्छ भन्ने कुरा नै हो। अधिवेशन चाहिँ फेरि के छ भन्दाखेरि अब विशेष हो कि नियमित भन्ने कुरा छ। यो धेरै विशेष र नियमितमा जानुभन्दा पनि अधिवेशन हुनु पर्यो। नियमित भए पनि अधिवेशन नै हो, विशेष भए पनि अधिवेशन नै हो। र अधिवेशन भनेको विशेष भने पनि ऐतिहासिक हुन्छ, नियमित भने पनि ऐतिहासिक नै हुन्छ। नेपाली काङ्ग्रेसको अधिवेशन अत्यन्तै ऐतिहासिक नै हुन्छ, हरेक पटक अधिवेशन हुँदा ऐतिहासिक हुन्छ। यसपालि पनि अझ एकदम अविस्मरणीय ऐतिहासिक नै हुन्छ। त्यस कारणले म यता पक्ष र उता पक्षको भन्दा पनि म त अहिले अझै पनि थोरै दिन मेरो सभापति त काल बाँकी छ, त्यसकारण अहिले पनि म सभापति नै हो। त्यस कारणले मैले चाहिँ पार्टीको अधिवेशन चाहिँ छिटै हुनुपर्छ भन्ने धारणा। अब निर्वाचन अगाडि भन्दा र निर्वाचन पछाडि भन्ने कुरा अघि मैले भने होइन, सुन्नु न, सुन्नु यहाँ छिट्टै छिट्टै भनेको चाहिँ के हो भन्दा निर्वाचनको ग्यारेन्टी छ कि छैन भन्ने कुरा पनि एउटा छ। फेरि निर्वाचन हुन्छ कि हुँदैन भन्ने कुरा पनि छ। त्यसकारण निर्वाचनलाई हामीले अहिले गौण बनाऊँ त्यो अवस्था पनि छैन। निर्वाचन सरकारले घोषणा गरेको छ, निर्वाचनमा भाग लिँदैनौँ पनि हामीले भन्न सकिरहेको छैन। निर्वाचनमा जानुपर्छ भन्ने पनि खेमा छ, निर्वाचन असंवैधानिक भन्ने खेमा पनि छ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा युवाहरूलाई अवसर दिने बताउनु भएको छ। वाइसेल नेपालले शनिबार पेरिस डाँडामा आयोजना गरेको कार्यक्रममा उहाँले पार्टी र देशको आगामी नेतृत्व अब नयाँ पुस्ताले लिनुपर्ने बताउनु भएको हो। उहाँले पार्टीभित्र पनि आगामी चुनावमा बढीभन्दा बढी युवालाई अवसर दिनेबारे गम्भीर छलफल भइरहेको जानकारी दिनुभएको छ। पार्टी कमिटीहरूमा समेत युवाको सहभागिता उल्लेख्य बनाउने तयारी भइरहेको उहाँको भनाइरहेको छ। उहाँले युवालाई वैचारिक, राजनीतिक र संगठनात्मक रूपमा नेतृत्वका लागि तयार पार्ने प्रतिबद्धता समेत जनाउनुभयो।
अब हामी जुन पुस्तामा छौँ र जुन जिम्मेवारीमा छौँ, अब हामीले एउटा अर्को नयाँ सपना देख्नुपर्छ भन्ने मैले महसुस गरिराखेँ। अब तपाईँ युवाहरूलाई उत्तराधिकार निर्माण गर्ने र जिम्मेवारी तपाईहरूलाई सुम्पिने सङ्कल्प सपना हामीले देख्नुपर्छ र युवाहरूलाई नयाँ नेपालको नयाँ नेतृत्वका रूपमा हामीले तयार पार्नुपर्छ भन्ने सपना हामीले देख्नुपर्छ भन्ने मैले ठाने। र आज तपाईहरूलाई स्वागत गर्दै गर्दा र देशभरिका युवाहरूको अगाडि उभिएर मैले दुई शब्द राख्दै गर्दा अब हाम्रो सपना तपाईहरूलाई वैचारिक, राजनैतिक, भावनात्मक, सङ्गठनात्मक हरेक दृष्टिकोणले नयाँ नेपालको नेताका रूपमा तयार पार्ने र मैले पार्टीमा पनि हाम्रो छलफल भएको छ। आउने चुनावमा हामी धेरैभन्दा धेरै युवाहरूलाई अवसर दिने, पार्टी कमिटीहरूमा धेरैभन्दा धेरै युवाहरूलाई ल्याउने सङ्कल्प गर्ने अवस्था हो आजको अवस्था भन्ने पनि हामीले छलफल गरेका छौँ र हामी छिटै त्यो निर्णय पनि गर्दैछौँ। नयाँ पुस्ताका युवाहरूलाई बढीभन्दा बढी जिम्मेवारी सुम्पने त्यो वातावरण बनाउने हामी पुराना पुस्ताका क्रान्तिकारीहरूको जिम्मेवारी हो भन्ने मैले महसुस गरेको छु। र म तपाईहरूलाई त्यही कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
अहिले देश एकातिर जेनजी आन्दोलनले झकझक्याएर सबैलाई आत्मसमीक्षा गर्नुपर्ने, आत्मआलोचना गर्नुपर्ने, आफ्ना कमजोरी सच्याएर नेपाल निर्माणमा अगाडि बढ्ने नयाँ सङ्कल्प लिनुपर्ने ठाउँमा छ भने अर्कोतिर कहीँ न कहीँ देशलाई कमजोर पार्ने, कहीँ न कहीँ नेपाल राष्ट्रको राष्ट्रिय स्वाधीनता, हाम्रो भौगोलिक अखण्डता, नेपाली जनताको सार्वभौम सत्तालाई कमजोर पार्ने खेलहरू पनि चलिरहेकै छन्।
नेसनल गोल्ड समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। इन्डोनेसियाको मध्य जाभा प्रान्तको एक आवासीय क्षेत्रमा पहिरो जाँदा 10 जनाको ज्यान गएको छ। अन्य 18 जना अझै बेपत्ता छन्। विपद न्यूनीकरण एजेन्सी बीएनपीबीका अनुसार पाण्डानामारुमो जिल्लाको पाण्डानारुम गाउँमा पहिरो गएको दिनहरूमा भएको भारी वर्षापछि मृत्यु भएको हो। बिहिबार 7 जनाको शव फेला परेको थियो, जसमा पुष्टि भएको मृत्युको कुल संख्या 10 पुगेको बीएनपीबीका प्रवक्ता अब्दुल मुहारीले बताउनु भएको छ। मुहारीले लामो समयसम्म वर्षा, ठूला मुहानहरूको उपस्थिति र वरपरका पहाडहरूमा अवस्थित चिराहरूले माटोको तहलाई कमजोर बनाएको बताउनु भएको छ। स्थानीय अधिकारीहरूले उल्लेखनीय क्षतिको रिपोर्ट गरेका छन्। हवस् त, नेसनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।